आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ। यतिखेर हाम्रो हिन्दू टिभीको स्क्रिनमा हुनुहुन्छ लाक्पा तामाङजी, जो राप्रपा नेपालका अध्यक्ष हुनुहुन्छ। आज चाबेलमा उहाँले कार्यालय उद्घाटन गर्नुभएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको लगभग 100 मिटरको दूरीमा। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आराम।
हिजो आज कसरी बित्दैछ?
अहिले हामी सङ्गठनकै काममा अलिकति व्यस्त छौँ।
आज त तपाईँले राप्रपा नाम भएकै सँगै लिएर राप्रपा नेपाल उद्घाटन गराउनु भयो, आशय चाहिँ के हो त?
यो चाहिँ संजोगवश भन्नुपर्छ। त्यहाँ सुकेधाराबाट चाहिँ पार्टी कार्यालय सर्ने क्रममा हामी त अब अहिले त अब लगभग भाडाकै भवनमा छौँ। त्यसरी चाहिँ भवनहरू खोज्दै जाँदाखेरि संजोगवश त्यहाँ नजिकै पार्टी कार्यालय भेट्यो, त्यही भएर यहीँ राखेको हो। त्यस्तो नियतवश
कतै राप्रपालाई नजिक पारेर आफूतिर आकर्षित गर्न खोज्नु भएको कि के हो?
होइन, नियतवश होइन, संजोगवश, मैले अघि पनि भनिहालेँ नि, त्यस्तो भएको हो।
जस्तो आजको तपाईँको पार्टी कार्यालयको उद्घाटनमा राष्ट्रिय शिवसेना पार्टीका अध्यक्ष विक्रमबहादुर बमजी अनि मधेसमा राम्रो एक सत्र आफूले विभिन्न गतिमा संलग्न हुनुहुने डाक्टर मनोज झाजी पनि आउनु भएको छ होइन?
हजुर।
उद्घाटन उहाँहरूबाट भयो। यो सन्देश के को लागि?
यो सन्देश भनेको चाहिँ सम्पूर्ण राष्ट्रवादी लगायत प्रजातान्त्रिक शक्तिहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सबै हामी चाहिँ एकजुट भएर अगाडि बढौँ है भन्ने चाहिँ एउटा चाहिँ मूल सन्देश दिनको लागि पनि हो। मैले त उहाँहरूलाई मात्र नभएर राप्रपाका नेताहरूलाई पनि इन्भाइट गरेको थिएँ। सायद एकछिन पछाडि आउनु पनि हुन्छ होला या आउनुहुन्न। पार्टी जुनसुकै होस्, हाम्रो भिजन, विचार, नीति अर्थात् जुन राज संस्थाको एजेन्डा बोकेर हामी अगाडि बढेको छौँ, त्यो कारणले गर्दाखेरि पनि हामी एकजुट हुनुपर्छ है भनेर चाहिँ मैले निमन्त्रणा गरेको अनि उहाँहरूको हातबाट कार्यालय उद्घाटन गराएको मैले।
जस्तो तपाईँको पार्टीको 1 2 3 भन्नुभयो भने उद्देश्य के के हुन सक्छ?
उद्देश्य भनेको सर्वप्रथम त हाम्रो राज संस्थै हो, दोस्रो नम्बरमा सनातन धर्म भनेको छौँ, तेस्रो नम्बरमा चाहिँ हामीले भ्रष्टाचार शून्य समाजको नारा लिँदै निशुल्क शिक्षा र स्वास्थ्यको एजेन्डा उठाएर जनतामाझ गइरहेको छौँ।
जस्तो लाक्पाजी, यहाँहरूमाथि एउटा चार्ज पनि लाग्ने गर्छ, तपाईँलाई राप्रपाबाट हालसालै मात्र काङ्ग्रेसमा जानुभएका सुनिल थापाले तपाईँलाई प्रोत्साहन गर्नुहुन्छ र उहाँकै कारण तपाईँले पार्टी खोल्नुभएको के भन्नुहुन्छ?
हजुर। हजुर। उहाँको कारणले गर्दा होइन, तमाम देशभक्त प्रजातान्त्रिक युवक साथीहरूले भन्नुपर्छ, सर्वप्रथम त क्रेडिट उहाँहरूलाई जान्छ। उहाँको आशीर्वाद पनि मैले अहिलेसम्म पाइ नै राखेको छु, साथ सहयोग पनि पाएको छु। तर जति पनि आज जुन हामी पार्टी स्थापना गरेर यहाँसम्म आएको छौँ, सम्पूर्ण नेपाली जनताको साथ र सहयोगले हो।
राप्रपाभित्रबाट बुद्धिमान तामाङको पनि साथ छ भन्ने कुरा सुनिन्छ, सत्य हो?
साथ त नभनौँ, यो सम्पर्क भइरहन्छ, उहाँको आशीर्वाद छ।
होइन, अलिकति कुरा नचपाइकन भनिदिनुहोस् न। बुद्धिमान तामाङले लाक्पा तामाङलाई च्याप्नुहुन्छ, यो सुनिएको कुरा हो कि यो असत्य हो, के हो?
यो असत्य कुरा हो। चेप्नुहुन्छ भन्दा पनि एउटा जातीय नाताले पनि मैले आस्याङ भनेर उहाँलाई सम्बोधन गर्छु। एउटा जातीय भावनात्मक नाता हामी बिच छ। त्योभन्दा अगाडि चाहिँ म पनि त्यही पार्टीमा आबद्ध भएको कारणले गर्दाखेरि हामी बिच एउटा नेता र कार्यकर्ताको पनि हामी बिच सम्बन्ध छ, त्योभन्दा बढी त केही पनि छैन।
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 भनेपछि राप्रपा नेपाल को उद्देश्य र लक्ष्य भनेको राप्रपासँग मेल नखाने नै भन्न खोज्नुभयो?
होइन, मेल नखाने भन्दा पनि यो राज संस्थाको एजेन्डा मिल्छ। उहाँहरूले हिन्दू राष्ट्र मात्र भनिरहँदाखेरि चाहिँ हामीले सनातन धर्म भनेको छौँ, एउटा मात्र एजेन्डा मिलेको छैन। सनातन धर्मभित्र चाहिँ हिन्दू, बुद्धिस्ट, किराँत यी तिनवटा विशेष गरी यी धर्म अटाउने भएको कारणले गर्दाखेरि अलिकति विचार नमिलेर हामी त्यहाँबाट आएको हौँ। भविष्यमा सबै कुरा मिल्नुपर्छ भन्ने छैन। राज संस्थाको एजेन्डा मिलेको कारणले गर्दाखेरि अनि हिजोको दिनमा पनि हामी सँगै भएको कारणले गर्दाखेरि अहिले नै नभनौँ, 10 वर्ष पछाडि, 15 वर्ष पछाडि अथवा जहिले पनि हामी चाहिँ यदि विचार मिलेछ भने नेतृत्व सुम्पिँदै है, मै नेतृत्व हुनुपर्छ, मैले नै गर्नुपर्छ भन्न खोजेको होइन। युवालाई यदि ती पञ्चायतकालका बुढापाकाहरूले युवालाई नेतृत्व सुम्पिन हुन्छ भने हामी एकतामा जान तयार छौँ। अर्थात् नेतृत्व के अरे युवा नेतृत्वको कुरा गर्नुपर्दा लाक्पा तामाङ नै भन्नु खोजेको होइन, त्यहाँभित्र धवल शमशेर राणा हुनुहुन्छ, राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। यदि उहाँहरूलाई नेतृत्व सुम्पिनुहुन्छ भने हामी एकतामा जान तयार छौँ।
भनेपछि उद्घाटन नहुँदै तपाईँहरू समर्पणमा पो जान खोज्दै हुनुहुन्छ?
होइन, उद्घाटन भन्नाले यो कार्यालय त आज हामीले सारेर पो उद्घाटन गरेको, पार्टी स्थापना भएको त 22 महिना भइसक्यो। योभन्दा अगाडि हाम्रो पार्टी कार्यालय सुकेधारामा थियो। अस्ति 1 गतेबाट, माघ 1 गतेबाट चाहिँ यहाँ अलिकति त्यहाँनिर चाहिँ कार्यालय चाहिँ राख्नु अलिकति असहज भएको कारणले गर्दाखेरि, विभिन्न समस्याको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ पार्टी कार्यालय सारेको। तर स्थापना भएको चाहिँ विधिवत रूपमा स्थापना भएको 22 महिना भयो, तर पार्टी नै भनेर हामीले सञ्चालन गरेको त 3 वर्ष भइसक्यो।
तपाईँहरूले आउने 11 गते शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ काठमाडौँमा, के हो त्यो शक्ति प्रदर्शन?
हजुर। शक्ति प्रदर्शन भनेको चाहिँ हामीले यो राज संस्थाको एजेन्डा बोकेर नै हामीले शक्ति प्रदर्शन गर्न लागेको छौँ। योभन्दा अगाडि पनि राप्रपा नेपालले विभिन्न राजावादी सङ्घ सङ्गठनसँग मिलेर चाहिँ यस्ता अभियानहरू कार्यक्रमहरू सञ्चालन गरिसकेको छ। तर यो पटक चाहिँ 9वटा दलसँग चाहिँ मोर्चाबन्दी गरेर अहिले राप्रपा नेपाल चाहिँ सडकमा उत्रिन गइरहेको छ।
जस्तो अलिकति दुविधा भयो नि, तपाईँ वर्तमान संविधान अनुसार निर्वाचन आयोगमा दर्ता हुनुभएको दल, तर तपाईँले यो संविधान नै खारेज गरेर 47को संविधानलाई कार्यान्वयन गर्नुपर्छ भनेर 11 गते आन्दोलनमा आउनुहुन्छ, यो दुविधा के हो?
हजुर हजुर। अनि यो दुविधा भनेको यो 2072 सालको संविधानमा राज संस्था अटाउन सकेन। यहाँ धर्मनिरपेक्षताको कुरा गरेको छ, गणतन्त्रको कुरा गरेको छ र सङ्घीयताको कुरा गरेको छ। तर राज संस्था नअटाएको कारणले गर्दाखेरि चाहिँ हामीले राज संस्थालाई पुनर्स्थापना गर्नको निमित्त 2047 सालको संविधान चाहिँ पुनर्स्थापना गर्नुपर्छ भनेको छौँ। त्यही पनि परिमार्जन गरेर, हुबहु 47को संविधान होइन, केही परिमार्जन गर्नुपर्ने कुराहरू छन्, ती कुरा परिमार्जन गरेर चाहिँ 47को संविधान लागू गर्नुपर्छ। अर्थात् यदि 47को संविधान पुनर्स्थापना नगर्ने हो भने 2072 सालकै संविधानलाई संशोधन गरेर यदि त्यहाँ राज संस्था अटाउन सक्छ भने त्यसलाई पनि हामी सहजै स्वीकार्न तयार छौँ।
जस्तो तपाईँहरूको गठबन्धनमा भएका 9 दलहरूमध्येमा अधिकांश दलहरूले 72को संविधानपछि निर्वाचन बहिष्कार गरेका छन्।
हजुर हजुर
तपाईँ त निर्वाचन आयोगमा दर्ता भएर वैधानिक रूपमा आइसक्नु भएको छ।
हजुर हजुर।
तपाईँ भोलिको निर्वाचन भयो भने भाग लिनुहुन्छ लिनुहुन्न के छ?
हामी त भाग लिन्छौँ, किनभने हामी वैधानिकतामा विश्वास गर्छौँ, हामी कानुनलाई सम्मान गर्छौँ। निर्वाचन आयोगमा चाहिँ दल दर्ता भइसकेको कारणले गर्दाखेरि पनि यदि वैशाख 17 र 27मा चुनाव भयो भने देशैभरिबाट राप्रपा नेपालले चाहिँ क्यान्डिडेट उठाउनको लागि पूर्व तयारी गरिरहेको छ।
भनेपछि तपाईँको त्यो मोर्चाकाले त उठ्दैनन् होला नि त, के छ?
होइन, त्यो मोर्चा भनेको छुट्टै कुरा हो, पार्टी भनेको छुट्टै कुरा हो। अहिले तत्कालीन अवस्थामा वर्तमान समस्यालाई समाधान गर्नको लागि राज संस्था पुनर्स्थापना गराउनको निमित्त चाहिँ त्यो मोर्चाबन्दी हो, तर चुनाव भनेको छुट्टै कुरा हो। यदि उहाँहरू पनि हामीसँगै आबद्ध भएर हामीसँगै मिलेर यदि चुनावमा जानुहुन्छ भने उहाँहरूलाई स्वागत छ, तर यदि उहाँहरू चुनावमा जानु भएन भने राप्रपा नेपाल त्यो मोर्चा छोडेर फेरि चुनावमा जानु तयार छ।
तयार छ।
हजुर,
भनेपछि तपाईँहरूलाई यो राजावादी आन्दोलनमा कहाँबाट उक्सावट छ, के हो?
कहीँबाट पनि उक्सावट छैन। यो चाहिँ हाम्रो स्वतःस्फूर्त रूपमा देशभक्ति भावना भएको युवा साथीहरूको एउटा चाहिँ जोस जागर्ने कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। अब यहाँ जुन आर्थिकको कुरा गर्नु पर्दाखेरि राजाबाट पैसा ल्याएर कार्यक्रम सञ्चालन गरिरहेको छ अथवा राप्रपाबाट परिचालित पार्टी पनि भन्ने जुन आरोप हामीमाथि छ, तर त्यो बिल्कुलै गलत अथवा झुटो आरोप हो। हामीले स्टुडेन्ट साथीहरू मिलेर 1000 रुपियाँ 500 रुपियाँ त्यसरी सङ्कलन गरेर अहिलेसम्म यो कार्यक्रम अथवा पार्टी अथवा यो कार्यालय सञ्चालन गरिरहेको हो। त्यस्तो कतैबाट फन्ड आएको छैन।
जसरी राजावादीहरू त झुन्ड झुन्ड मुन्ड मुन्ड भएका छन् होइन, देखिएको छ, कसले कसरी आन्दोलन गरिरहेको छ, कहीँ कतै छ। तपाईँको नौदलीय संयन्त्रको आन्दोलन चाहिँ के?
हाम्रो पनि यो राज संस्था पुनर्स्थापनाको लागि नै हो। जसरी उहाँहरूले चाहिँ सानो सानो झुन्ड गरेर चाहिँ राजावादी जुन आन्दोलनहरू कार्यक्रमहरू गरिराख्नु भएको छ, हामीले चाहिँ संयुक्त रूपमा एउटा चाहिँ ठुलो जनसागर नै उतारेर चाहिँ आन्दोलन गरौँ न भनेर चाहिँ हामी मोर्चाबन्दी भएका हौँ।
भनेपछि 11 गतेको उपस्थिति कतिको सङ्ख्या हुनुहुन्छ भन्नुहोस् त?
अहिले नै त्यसै चाहिँ भन्न सकिँदैन, तर जहाँसम्म लाग्छ नेपाली जनताले हामीलाई बुझिसकेका छन्। अझै हुन त धेरै पनि बुझ्न बाँकी छ। हामीले अनुमान गरेको छौँ दसौँ हजारको जनसङ्ख्यामा नेपाली जनताले हामीलाई साथ दिएर त्यो आन्दोलन सफल पार्न छौँ हामीले।
भनेपछि एउटा आरोप लाग्ने गरेको छ, राष्ट्रवादीहरूले आन्दोलन गरे भने मोटरसाइकलमा पेट्रोल हालिदिन्छन्, जम्मा गरिदिन्छन्, मान्छे यताउता गाडी चढाएर ल्याउँछन्, तपाईँहरू चढाउनुहुन्छ चढाउन्न?
हामी चढाउँदैनौँ, हामी त्यो कुरामा विश्वास पनि गर्दैनौँ। हामी चिउरा र मासुमा पेट्रोलमा 500 रुपियाँमा विश्वास गर्दैनौँ, हामी विचारमा विश्वास गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि पनि हामी त्यस्तो कुरा हामी गर्दैनौँ।
भनेपछि विशुद्ध जनएकता हो।
हो, स्वस्फूर्त रूपमा यदि नेपाली जनताले हामीलाई साथ दिन्छन् भने, माया गर्छन् भने माघ 11 गते चाहिँ माइतीघर मण्डलामा 1 बजे उपस्थित भइदिन हुन पनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा अनुरोध छ।
भनेपछि माघ 11 गते पछाडिको कार्यक्रम चाहिँ छैन।
धेरै छ त्यस पछाडि पनि। अब यो माघ 11 गते भनेको त हाम्रो यो लगभग तेस्रो कार्यक्रम हो। अब यो पछाडि पनि क्रमशः आन्दोलन कार्यक्रमहरू त भइ नै रहन्छ जबसम्म राज संस्था पुनर्स्थापना हुँदैन।
तपाईँ भन्न सक्नुहुन्छ नेपालमा राज संस्था आउँछ?
हुन्छ, किन हुँदैन? असम्भव भन्ने कुरा के छ? मान्छे चन्द्रमामा पुगिसकेको छ।
कहिले आउँछन्?
अब यसै भन्न सकिँदैन, किनभने म त ज्योतिषी पनि होइन, म वैज्ञानिक पनि होइन, तर आउँछ, ममा विश्वास छ र नेपाली जनताले अहिले साथ पनि दिइरहेको छ। बेलायतमा हेर्नुहोस्, राज संस्था पुनर्स्थापना भएको छ। अन्य धेरै मुलुकमा गुमिसकेको राज संस्था पुनर्स्थापना भएको छ भने नेपालमा किन हुँदैन? अवश्य हुन्छ।
तर एउटा भनाइ छ नि लाक्पाजी, राज संस्थालाई राजा त जनताले फालेका होइनन् नि।
हजुर हजुर।
राजाले श्रीपेच नारायणटिबा छोडेर सिंहदरबारमा प्रधानमन्त्री हुन जाँदा प्रधानमन्त्री फेरिएको भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
होइन, जनताको नासो जनतालाई केही समयको लागि सुम्पेर उहाँ चाहिँ नारायणहिटीबाट सिफ्ट भएर अहिले नागार्जुनमा हुनुहुन्छ। जनताको भलाइको लागि 62-63को जनआन्दोलनमा जनता बलिको बोको बन्छ भनेर केही समयको लागि चाहिँ उहाँले श्रीपेच नारायणहिटीमा राख्नुभएको। अब त्यही श्रीपेच संविधानद्वारा
होइन, अलिकति बुझिएन। नारायणीमा श्रीपेच छोडेर उहाँ त मन्त्री परिषदको अध्यक्ष बन्न सिंहदरबार छिर्नुभयो नि त।
होइन, त्यो झुटो आरोप हो। राजा कहिले मन्त्री बन्छ?
होइन, मन्त्री परिषदको अध्यक्ष भएको कसरी झुटो भन्नुहुन्छ? उहाँ अध्यक्ष, कीर्तिनिधि विष्टज्यू उपाध्यक्ष, तुलसी गिरीजी उपाध्यक्ष भएपछि कसरी झुट भन्न मिल्छ र?
होइन, यता सुन्नुहोस् न, राजा कहिले पनि मन्त्री अथवा चाहिँ नेता बन्न सक्दैन। बरु नेतालाई रहर होला राजा बन्नको लागि। त्यो भएको कारणले गर्दाखेरि त्यहाँनिर केही उहाँलाई चाहिँ परिबन्धमा पारेर जालझेल षड्यन्त्र गरेर त्यो भएको हुनसक्छ, तर उहाँलाई त्यस्तो नेता बन्ने रहर छैन। राजा जहिले पनि राजै हुन्छ।
होइन, मन्त्री परिषदको अध्यक्ष भएपछि त नेता बन्ने रहर जाग्यो नि उहाँमा।
होइन, त्यो एकदम झुटो हो, त्यो झुटो हो, त्यो गलत प्रचार हो।
हो, होइन, इतिहासलाई साँची मान्नुहुन्छ नि, होइन?
त्यो होइन, इतिहासलाई म साँची मान्छु, तर भन्दैछु त त्यो केही समयको लागि वर्तमान अवस्थामा देशलाई राम्रो होस् भन्नको लागि, जनतालाई फाइदा होस् भन्नको लागि त्यो नेतृत्व उहाँले गर्नुभयो होला, तर उहाँलाई भित्री मनबाट नेता बन्ने रहर छैन। यदि उहाँलाई नेता मात्र बन्ने रहर भएको भए त एउटा राजनीतिक दल दर्ता गरेर उहाँ त देशको प्रधानमन्त्री बन्न सक्नुहुन्छ, 2/3 बहुमत ल्याउन सक्नुहुन्छ। मलाई विश्वास छ, हामी साथ दिन्छौँ। राप्रपा लगायत राप्रपा नेपाल सम्पूर्ण यो चाहिँ राजावादी सङ्घ सङ्गठनले उहाँलाई साथ दिनुहुन्छ, तर राजाभन्दा त प्रधानमन्त्री त सानो हो नि त। हो, त्यो भएको कारणले गर्दाखेरि उहाँमा त्यो लोभ छ।
होइन, जनताको मतबाट निर्वाचित भएको जनप्रतिनिधि सानो भन्न त मिल्दैन नि, होइन अध्यक्ष?
होइन, राजाभन्दा त सानो हो, किनभने राजा भनेको देशको लागि एउटै मात्र हुन्छ।
एकताको प्रतीक हुन सक्नु होला, तर जनताको प्रतिनिधि पनि सर्वोच्च हो नि, होइन?
हो, होइन, जनताको प्रतिनिधि सर्वोच्च हो, तर तुलना गर्दाखेरि in compare to king and prime minister भन्ने छ नि, तर प्राइम मिनिस्टर चाहिँ जहिले पनि सानै हुन्छ कि, किनभने प्राइम मिनिस्टरलाई जहिले पनि पार्टीको माया लाग्छ, राष्ट्रिय झन्डा सँगसँगै पार्टीको झन्डा बोक्छ, पार्टीको कार्यकर्ताद्वारा निर्देशित हुन्छ, सबै उहाँको निर्णय पनि त्यहाँ चल्दैन। तर राजाले जहिले पनि हेर्नुहोस् राष्ट्रिय झन्डा बोक्नुहुन्छ, देशलाई माया गर्नुहुन्छ, जनतालाई माया गर्नुहुन्छ। नेताले जहिले कुर्सीलाई माया गर्छ।
भनेपछि तपाईँहरू राजावादी,
हामी कठोर राजावादी
भनेपछि नेपालमा राज संस्था पुनर्बहाली हुन्छ।
हुन्छ, 100% हुन्छ, म विश्वास गर्छु। सम्पूर्ण नेपाली जनतालाई यसमा साथ दिन पनि म विनम्र अनुरोध गर्दछु, किनभने हामीलाई देश बचाउनु
तर गणतन्त्रवादीहरू भन्छन् नि, राजावादीले वडा अध्यक्ष जित्ने हैसियत राख्दैनन्, ठुला कुरा गर्छन् भन्छन् नि।
होइन। अब त्यो त चुनावले देखाइहाल्छ नि, यी गणतन्त्रवादी भनाउँदाहरू पनि कुनताको चाहिँ गतिलो हुन् र? मतपत्र च्यातेर त्यो बुथ कब्जा गरेर जनतालाई बन्दुक देखाएर प्रलोभनमा पारेर कानुनको डर देखाएर न अहिलेसम्म सत्तामा छ। विशुद्ध तरिकाले ल चुनावमा भाग लिउँ त कसले जित्छ? अहिलेको अवस्थामा जनमत सङ्ग्रह गरौँ त, राज संस्था कि गणतन्त्र भनेर जनमत सङ्ग्रह गरौँ, यिनीहरूको 10% भोट पनि आउँदैन। 90% भोट राज संस्थामा नेपाली जनताले भोटिङ गर्नेछ।
हस्त लाक्पाजी, समय दिनुभयो। यहाँको महत्त्वपूर्ण लक्ष्य र नेपालमा राज संस्था पुनर्बहालीको जुन कामना छ, तपाईँको कामनाले पुरा हुन सकोस्, यही नै कामना छ। धन्यवाद।
हस् त, धन्यवाद।